पनि काठमाडौँ गएपछि कोसँग भेट्ने त सुरुमा भन्दा म प्रेम परियारसँग भेट्छु, उहाँसँग गएर गीत गाएर सुनाउँछु।
मैले चाहिँ गीत रेकर्ड गराएको छु। यो मान्छे किन रुन्छ त यसको बारेमा छ, म सुनाउँछु। किन यति धेरै रुन्छ मान्छे, नरुने त को नै हुन्छ मान्छे, जन्मिँदा पनि रुँदै आयो यहाँ, जन्मिँदा पनि रुँदै आयो यहाँ, मर्दा रुलाई रुवाई जान्छ मान्छे, रुवाई जान्छ मान्छे।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य पनि उपस्थित भएको छु। नेपालगञ्जबाट काठमाडौँ शिवराज विक आउनुभएको यो त हामीले तात्तातो खबरमा अपडेट गराइरहेको थियौँ।
मर्ने कसैलाई रहर हुँदैन, हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती, दैव पनि रहेछ पक्षपाती।
उहाँको गीत रेकर्डिङ भइसक्यो। नेपालगञ्जबाट काठमाडौँ आउँदा धेरैचोटि उहाँले सोध्नुभएको थियो, म काठमाडौँमा आएपछि प्रेम परियार जो धेरै नै चर्चित सिङ्गर हुनुहुन्छ उहाँसँग म भेट्न चाहन्छु, के सम्भव छ दाई भनेर धेरै भन्नुभयो। यसै क्रममा हामीले प्रेम परियारलाई कल गर्दा उहाँले पनि एकदमै सहजै स्वीकारेर हामीलाई नै आधी घन्टा एक घन्टा कुरेर चाहिँ उहाँले भेट्नुभएको छ।
मलाई प्रमोद दाईको बेस्ट गीत चाहिँ म बिना कसै कसैलाई।
ए म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु अझ धेरै टाढा, हो म छु अझ धेरै टाढा, मेरो दिल छ पोखरामा, हो म छु अझ धेरै टाढा, मेरो दिल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
कस्तो लाग्यो आजको यो भिडियो? एकदमै राम्रो छ। प्रेम परियारको गीत चाहिँ शिवराज विक भाइले चाहिँ गाएर सुनाउँदै हुनुहुन्छ। यसै सेरोफेरोमा छ, उहाँको नयाँ गीत पनि आउँदैछ। आजको यो इन्टरभ्यू पुरा हेरिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। भाइले गीत गाएर सुनाउनु पर्यो सुरुमा, अनि बाँकी कुरा गरौँ न है। भन्नुहोस् भन्नुहोस्।
गीत गाएर सुनाउने
हजुर हजुर
मर्ने कसैलाई गीत आउँछ है म।
हजुर हुन्छ।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। हो हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती, दैव पनि रहेछ पक्षपाती। कोपिला नै पनि त झर्छ कहिले, कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन, सधैँ सजिलो सफर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
अरे वाह,
गीत चाहिँ एकदमै मिठो, कस्तो लाग्यो तपाईँलाई?
मलाई उसको सानोको भोइस सुन्न मन लाग्यो, किनकि अहिले उसको चेन्ज भएर रहेछ होइन, अहिले उसले यति मिठो गाएको छ नि है, मलाई एकदम राम्रो लाग्यो होइन।
त्यसो तपाईँको लोकप्रियता जस्तै हामीले चाहिँ भ्याली बाहिर हरेकको इन्टरभ्यू लिँदाखेरि चाहिँ सुरुवातमा गाउने प्रेम परियारकै गीत हुन्छ। यति लोकप्रिय हुनुहुन्छ है, पब्लिकले नयाँ नयाँ प्रतिभाको इन्टरभ्यू लिँदाखेरि चाहिँ यति धेरै हुनुहुन्छ। भाइले पनि काठमाडौँ गएपछि कोसँग भेट्ने त सुरुमा भन्दा म प्रेम परियारसँग भेट्छु, उहाँसँग गएर गीत गाएर सुनाउँछु, उहाँले गाएको पनि सुन्छु भन्नुभयो। काठमाडौँमा आएर उहाँले पनि गीत रेकर्ड गराउनु भएको छ, त्यो गीत पनि सुनाइदिनु पर्यो है त।
मैले चाहिँ गीत रेकर्ड गराएको छु। यो मान्छे किन रुन्छ त यसको बारेमा छ, म सुनाउँछु। किन यति धेरै रुन्छ मान्छे, नरुने त को नै हुन्छ मान्छे, किन यति धेरै रुन्छ मान्छे, नरुने त को नै हुन्छ मान्छे, जन्मिँदा पनि रुँदै आयो यहाँ, जन्मिँदा पनि रुँदै आयो यहाँ, मर्दाहरूलाई रुवाई जान्छ मान्छे, रुवाई जान्छ मान्छे। सानै दुःखमा बहकिन्छ यो मन, धनकै खोजीमा सकिन्छ जीवन। हो सानै दुःखमा बहकिन्छ यो मन, धनकै खोजीमा सकिन्छ जीवन। किन खुसी चाँडै बिलाइ जान्छ, किन दुःख दैव दिलाइरहन्छ, किन यति धेरै रुन्छ मान्छे, नरुने त को नै हुन्छ मान्छे। जन्मिँदा पनि रुँदै आयो यहाँ, जन्मिँदा पनि रुँदै आयो यहाँ, मर्दा पनि रुँदै जान्छ मान्छे, रुँदै जान्छ मान्छे।
कस्तो लाग्यो?
एकदम राम्रो छ उसको गाउने पारा भन्छ नि होइन, एकदम कस्तो सङ्गीत हो यो?
हरि लम्साल दादाको सङ्गीत शब्द चाहिँ मेरै है।
ए तपाईँको राम्रो छ, शब्द नि मिठो छ होइन, कम्पोजिसन is very fantastic, राम्रो लाग्यो। अझै उसले त जसरी गाएको छ नि होइन, एकदम राम्रो छ। अझै स्टुडियोमा त्योभन्दा राम्रो होला होइन, लाइभ त यति मिठो छ भने होइन, राम्रो लाग्यो मलाई
बाजामा अझ राम्रो होला होइन। स्वर कस्तो छ? जस अब चेन्ज हुने बेला पनि हो, उमेर 14 वर्ष, आफैमा दृष्टि पनि हुनुहुन्छ, सङ्गीत सिक्नु भएको छैन है। तपाईँलाई चाहिँ यो भाइको स्वर कस्तो लाग्यो? तपाईँ त सङ्गीतमा धेरै भइसक्यो, मिठा मिठा गीत दिएर बजारमा धेरैको मन जित्ने सफल होइन त? आज युवा पुस्ताको लागि चाहिँ म भन्छु नि त्यति धेरै फेमस हुनुहुन्छ तपाईँ। म हरेक इन्टरभ्यूमा तपाईँको गीत सुन्छु है। कस्तो लाग्यो भाइको भोलिको, कस्तो लाग्छ तपाईँले यसो अनुमान गर्दा?
होइन। उसको फ्युचर ब्राइट छ होइन, किनकि उसले अब ट्यालेन्ट भएको मान्छे नै अगाडि जान्छ नि त होइन, किनकि उसँग ट्यालेन्ट छ। मलाई चाहिँ मन पऱ्यो उसले गाएको होइन, उसको आवाज मन पऱ्यो। किनकि अहिले भोइस चेन्ज हुँदा त अब कतिको नराम्रो सुन्छ नि त, मेरो नै राम्रो सुन्थेन मैले, त्यही भएर 3मा नि गाउनु पाएन, 9 त्यही भएर मेरो त्यति ऊ थिएन। तर उसको चाहिँ अचम्म लाग्यो, राम्रो आएको छ अहिले पनि भोइस होइन, चेन्ज हुँदा पनि राम्रो भएको छ, त्यही हो, राम्रो लाग्यो
अब यी आँखामा पनि अलिकति सुन्नु पऱ्यो। ए के तपाईँ यहाँ चाहिँ के घुमफिरको लागि आउनुभएको थियो? तपाईँसँग भेटघाट भएको थियो, कतिको बिजी हुनुहुन्थ्यो?
होइन। म आज त स्याटरडे भयो, हल्का फ्री नै, स्याटरडे त म फ्री नै हुन्छु।
कसरी बितिरहेछ दिनहरू आजकल?
अब आजकल त्यही म्युजिकतिरै छु होइन, किनकि नयाँ नयाँ प्रोजेक्टहरू गर्दैछु, त्यसमै बिजी छु।
जे तपाईँको दिन प्रतिदिन राम्रा राम्रा गीतहरू सुन्न पाइँदैछ होइन, आगामी पाइएला। बाबुले अर्को गीत गाएर सुनाउँछु भन्दै थियो है। प्रेम परियारसँग काठमाडौँ आएर भेट्ने सपना त आज भेट्दा कतिको खुसी लाग्यो नि?
एकदमै खुसी लागिरहेको छ। मैले भेट्छु भनेको थिएँ, जे होस् भेटेँ। यो प्रेम परियार दाईको गीत चाहिँ मैले उहाँ सुनिरहन्थेँ कि, यो मैले गीत गाउन पनि गीत थिएँ, तर जब म 11-12 वर्षको उमेर थियो, यो मर्ने कसैलाई गीत छ, अहिले त म यस्तो मर्ने कसैलाई यस्तोमा गीत गाउँछु, तर पनि मेरो राम्रो सुनेको छ। तर मेरो पनि स्वर चेन्ज भएको नभएको होइन, तर मेरो भइसक्यो। कस्तो भने चाहिँ पहिला चाहिँ यो मेरो मर्ने कसैलाई म एकदमै हाईमा पनि गीत गाउन सक्थेँ कि, अनि उहाँको यो मर्ने कसैलाई गीत गाउँदाखेरि अहिले पहिलाको सुन्दाखेरि त हल्का उहाँ हल्का सानोमा गीत जस्तो लाग्छ, तर अहिले यो कसम हामीले यो चाहिँ हल्का ठुलोमा गीत जस्तो लाग्छ। त्यही भएर मलाई के भन्न चाहन्छु भने यो मैले पहिला यो कसम हामीले वाला गीत सुनेको थिएँ। मलाई चाहिँ प्रेम परियार हो भन्न छुट्याउन गाह्रो भएको थियो। अनि मैले किनकि यो गीत मैले पहिला उहाँको प्रत्यक्ष सुनेको थिएन कि, यो पिआरबिटीबाट सुनेको थिएँ। मैले प्रत्यक्ष सुनेँ अनि मैले थाहा पाएँ ए प्रेम परियार दाईको रहेछ भनेर। अनि जोस राम्रै छ उहाँको स्वर पनि।
अनि तपाईँले त्यो यी आँखामा तिमी छेउ गीत त्यो चाहिँ धेरै नै फेमस नाइ र उहाँले खाइसक्नु भएको छैन, त्यो गीत पनि अलिकति गाइदिनु पऱ्यो। कस्तो गाउनुहुन्छ उहाँको अगाडि होइन?
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
एकदमै मिठो छ भाइको। अर्को अर्को सिङ्गरको अलिकति अलिकति सुन्ने हो तपाईँलाई सुनाउनु। शिव परियारको एकदमै मिठो गाउनुहुन्छ, उहाँको गीत चाहिँ पिउँदिनँ भन्दा मात्रै अलिकति गाइदिनु है कुनै।
पिँजरा भन्दा गीत भन्दा भन्दै गीत गाउन चाहन्छु म। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, पिउँदैन भन्दा भन्दै पिलायो साथीले।
कस्तो लाग्यो?
म त के भन्ने यार, खतरा लाग्यो कसम भने।
होइन, अब उहाँको एउटा प्रमोद खरेल दादाको पनि सम्झौँ न होइन, आखिरी शिव परियार दादा त अहिले घाइते हुनुहुन्छ, नत्र उहाँसँग पनि भेटघाट गराउने उहाँको ठुलो सपना थियो। प्रमोद दादाको म बाँचेको अलिकति गाइदिनु, अनि राजपाल दाईको अलिकति गाउँ उहाँको होइन। तपाईँले पनि गाउनु बाँकी छ है, अलिकति त तपाईँको स्वर सुन्नै पर्छ, किनकि तातो खबर हेर्ने दर्शकको लागि प्रेम परियार सबैले रुचाएको नाम। उता प्रमोद दादाको कुन गाउनुहुन्छ, जुनै गाए पनि हुन्छ।
प्रमोद दादाको कुन गीत गाउने त अब एकछिन है।
उता तपाईँले भनिदिनु भयो कुन ठिक लाग्छ तपाईँलाई प्रमोद खरेल दादाको?
मलाई प्रमोद दाईको बेस्ट गीत चाहिँ म बिना कसै कसैलाई
ए म त्यही गीत गाउँछु ल है। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु अझ धेरै टाढा, हो म छु अझ धेरै टाढा, मेरो दिल छ पोखरामा, हो म छु अझ धेरै टाढा, मेरो दिल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
कस्तो लाग्यो?
दामी। म के खतरा होइन, राम्रो छ। उसले गाएको पनि मन पऱ्यो होइन, किनकि अब यतिको भएर मैले अहिलेसम्म यस्तो मेरो फ्यान पनि भेटेको थिइनँ होइन, खुसी लाग्यो आज। किनकि आजकल मैले इन्टरभ्यू नदिनु भन्ने सोची पनि रहेको थिएँ, यस्तो मिडियामै आउन चाहेको थिइनँ क्या मैले, किनकि अब तपाईँले फोन गर्नुभयो उहाँ यस्तो यस्तो भाइ छ भनेर भन्नुभयो, अनि त्यही भएर म अब बिजी भए पनि मैले भेटेँ भनौँ न होइन।
मलाई पनि यस्तो लाग्यो क्या, प्रेम परियार कतै अब स्कुल कलेज पनि हुन्छ कि बा टाइम नमिल्ला कि भनेको तपाईँले यस्तो मजाले मान दिनुभयो है, यति हलुका लाग्यो क्या मलाई चाहिँ, एकदम राम्रो रहेछ तपाईँको यो बानी व्यवहार। धेरैले त अब कतिको त समयको व्यस्तता पनि भन्नुपर्छ है। अब एउटा राजपाल दाईको दिलाउनु अनि सुनाउनु, अनि तपाईँले पनि प्रेम परियारको कानबाट सुनेर जानुहोस् एउटा गीत होइन। राजपाल दाईको दर्शन नमस्ते मलाई मन पऱ्यो है, तपाईँलाई कस्तो लाग्छ है त एकचोटि?
म हल्का उहाँकै स्टाइलमा गीत गाउँछु है, दर्शन नमस्ते। काटिरहन् कुरा धसिरहन् छुरा, काटिरहन् कुरा धासिरहन् छुरा, हाम्रो माया सुपर हिट दर्शन नमस्ते, हाम्रो माया सुपर हिट दर्शन नमस्ते। दर्शन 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 ए हजुर, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते।
एकदमै। ल तपाईँले नै भन्नु पऱ्यो प्रेम परियार दाईलाई चाहिँ, उमेरले त दाई नै हुनुहुन्छ नि, कति वर्ष जेठकान छ उमेरमा? उहाँ 14 वर्ष, तपाईँ कति पुग्नु हो?
म 17 ला
17 वर्ष है, 3 वर्ष। 3 वर्ष अगाडि तपाईँका गीतहरू पनि धेरै चर्चामा थिए। भाइ पश्चिममा हुनुहुँदो रहेछ, दृष्टिविहीन हुनुहुँदो रहेछ। अब तपाईँ उहाँले सङ्गीत सिक्न पनि जरुरी छ होला होइन? के कस्तो छ अब तपाईँले पनि सजेस्ट गर्नु पऱ्यो भाइलाई, एउटा यसो यसो गर्दाखेरि चाहिँ म्युजिक क्षेत्रमा अघि बढ्न सकिन्छ भनिदिनु पऱ्यो यसो है त।
होइन, म्युजिक सिक्न त एकदम इम्पोर्टेन्ट छ होइन म्युजिक त, किनकि जब म पनि म्युजिक नसिकन गीत रेकर्ड गर्न गएको थिएँ, मलाई बाहिर निकालिदिएको थियो स्टुडियोबाट, किनकि होइन मलाई त्यो तालमा गाउन आउँदैन थियो होइन, तबलाको तालमा मैले गीतै क्याच गर्न सकिनँ, म ट्र्याक आउट अफ ट्र्याक गाइरहेको थिएँ होइन, र मलाई बाहिर निकालेको थियो। र पछि मैले केही नराम्रो सोचिनँ, किनकि मेरै कमजोरी हो नि त त्यसमा होइन, अनि मैले त्यही भएर म्युजिक सिकेँ। त्यही भएर त नाइ नभन्नु ल टुको गीत यस्तो राम्रो भयो होइन, मैले गाएर त्यही म्युजिक सिक्नुपर्छ उसले होइन, त्यही हो।
कसम हामीले खाएका थियौँ, अरू गीत त यताबाट सुन्ने, अब ओरिजिनल यहीँ हुनुहुन्छ होइन, तपाईँको गीत गाउने तपाईँको धेरै हुनुहुन्छ, उहाँको अगाडि यो गीत अलिकति सुन्नु पऱ्यो है त।
के कसम हामीले मेरो धेरै भएको छैन, अलि अगाडि गीत हो होइन, 9 1 लभ 4को हाम्रो बसन्त सापकोटा सरको शब्दमा मेरो आवाजको। कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछाडिएर बाँच्नु पर्यो ज्यानै दिने। अहिले भन्छु छोडी जान सबै नाता तोडी जान, अहिले भन्छु छोडी जान सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने। Thank you.
एकदमै बवाल छ। के भन्न चाहनुहुन्छ अन्त्यमा? अब भेट्नुभयो, काठमाडौँ आउनुभयो, गीत पनि रेकर्ड भएको छ, अब फर्किँदै पनि हुनुहुन्छ है, प्रेम परियार दाईलाई के भन्न चाहनुहुन्छ?
मैले पहिलो प्रथम त म उहाँसँग भेट्न पाएँ, एकदमै खुसी लागिरहेको छ। उहाँको मुखारबिन्दबाट यति मिठो गीत सुन्न पाएँ। हुन त मैले उता पढ्दाखेरि पनि उता मोबाइलमा यस्तो यतातिर गीत सुनिरहन्थेँ, खुसी लाग्थ्यो, तर आज उहाँको प्रत्यक्ष नै स्वरबाट गीत सुन्न पाएँ, एकदमै खुसी लागिरहेको छ। यस्तै यस्तै गरेर उहाँको गीत सुन्न पाऊँ भन्न चाहन्छु। र मलाई भेटेर उहाँलाई कस्तो लाग्यो कुनै त्यो त मलाई थाहा छैन,
त्यो चाहिँ अब यता सोध्नु पऱ्यो है त।
तर उहाँलाई मैले उहाँलाई भेट्नु पाउँदा चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। अनि म चाहिँ अब गइरहेको छु, जाँदा पनि उहाँको गीत सुन्न पाऊँ भन्न चाहन्छु। र जसरी मैले उहाँको गीत सुनिरहेको छु, मेरो गीत युट्युबमा आइसकेपछि उहाँलाई पनि एकचोटि सुन्न दिनु होला। र म अर्को साल काठमाडौँ आइसकेपछि एकचोटि भेटौँला र कस्तो के कमी कमजोरी छ, के गर्नुपर्छ मैले त्यो भनिदिनु होला भन्न चाहन्छु।
जस्तै भाइको गीत आएपछि सुनिदिनु पऱ्यो अरे है त।
म सुन्दिनँ, म सेयर पनि गरिदिन्छु। ओके ब्रो, म तिम्रो गीत सेयर गरिदिन्छु, मेरो फेसबुकमा मेरो इन्स्टाग्राममा सेयर गरिदिन्छु, किनकि राम्रो अब उसले गीत लाइभ पनि सुनिहाल्यो, रेकर्ड भएको राम्रो छ होइन, अब म्युजिकमा त अझै राम्रो होला। र मलाई नि उसँग भेटेर एकदम खुसी लाग्यो, किनकि मैले फर्किसकेको थिएँ होइन, मैले वेट गरिरहेको थिएँ कति आधी घन्टा एक घन्टा जति वेट गरेँ होइन, त्यही पनि केही छैन, खुसी लाग्यो होइन उसँग भेटेर।
कुरानी पनि गऱ्यो होला।
र मलाई चाहिँ अब यस्तो ट्यालेन्ट भएपछि अब मलाई नि हल्का माया लाग्छ कि, किनकि म एकदम काइन्ड हार्टेड मान्छे हो क्या, किनकि यस्तो ट्यालेन्टलाई अगाडि बढाउनुपर्छ होइन,
आफैमा दृष्टिविहीन पनि हुनुहुन्छ है।
त्यही भएर नत्र म त जान्थेँ होला होइन, किनकि तपाईँले भन्नुभयो नि यस्तो यस्तो छ भाइ भेट्न चाहनुहुन्छ भनेर, अनि म चाहिँ बरु ढिलै पुगोस् न घर होइन, किन नहोस्, त्यो म एकचोटि भेटेरै जान्छु भनेर भेटेको, खुसी लाग्यो जे होस्, मेरो टाइम वेस्ट भएको त्यो खेर गएन भनौँ न, भएन।
उही भएन है अन्त्यमा होइन। एकदम टाइम दिनुभयो, धेरै धेरै धन्यवाद है।
हस्, thank you so much.